यो वाइटी स्टुडियो किन दिएको छ तपाईहरुलाई थाहा छ? किनकि यसमा धेरै सेटिङहरू हुन्छ, जुन सेटिङले गर्दाखेरि युट्युबरहरूले चाहिँ आफ्नो भिडियोहरूलाई भाइरल बनाउन सक्छ र धेरै भ्युज ल्याउन सक्छ र भिडियोहरू पनि धेरै बनाउन सक्छ। यसबाट यसमा सम्पूर्ण कुराहरू दिएको हुन्छ, त्यसैले तपाईहरु पनि यसबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। र तपाईले चाहिँ राम्रो तरिकाले यो चलाउन सिक्नुहुन्छ भने साँच्चै तपाईले चाहिँ आफ्नो भिडियोहरूलाई धेरै नै भाइरल गर्न सक्नुहुन्छ। र यो वाइटी स्टुडियोमा धेरै त्यस्तो सेटिङहरू छ, कुनै सेटिङमा अन गर्नुपर्ने हुन्छ भने कुनै सेटिङ चाहिँ अफ गर्नुपर्ने हुन्छ। यस्तो चार पाँचवटा सेटिङहरू पनि छन् जुन सेटिङहरू तपाईले चाहिँ अफ गर्नुपर्ने हुन्छ र कुनै चाहिँ अन पनि गर्नुपर्ने हुन्छ। र तपाईले अन गर्ने ठाउँमा तपाईले अफ गर्नुहुन्छ भने त्यसमा पनि गाह्रो हुन सक्छ। अफ र अन गर्न पनि हामीलाई धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यस्ता सेटिङहरू जुन वाइटी स्टुडियोमा छ र तपाईले राम्रो तरिकाले चाहिँ अन र अफ गर्न सक्नुभयो भने पक्कै तपाईले चाहिँ आफ्नो च्यानललाई छिटो ग्रो गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरु पनि आज यो सेटिङहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। वाइटी स्टुडियो खोलेर तपाईले चाहिँ यसरी खुल्छ र तपाईले थुप्रै यहाँ अप्सनहरू छ हेर्न सक्नुहुन्छ। यसरी तपाईलाई यहाँ ड्यासबोर्ड छ, कन्टेन्ट छ, यहाँ एनालाइटिक्स छ, यहाँ कम्युनिटी छ, यहाँ अर्न छ, थुप्रै यहाँ अप्सनहरू छ। वाइटी स्टुडियोमा धेरै यस्तो सेटिङहरू छ जुन सेटिङ तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ अन गर्नुपर्ने हुन्छ या अफ गर्नुपर्ने हुन्छ या तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ सिक्न तपाईँलाई जरुरी हुन्छ। किनकि यसो राम्रो तरिकाले सिक्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा धेरै भ्युज ल्याउन सक्नुहुन्छ र तपाईँले चाहिँ कन्टेन्टको रूपमा पनि तपाईँले धेरै भिडियोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ कि आज कस्तो खाले भिडियो हाल्दाखेरि भिडियोमा धेरै भ्युज आउँछ, ती सम्पूर्ण यसै वाइटी स्टुडियोमा तपाईँले पाउन सक्नुहुन्छ। र आज तपाईँहरूले चाहिँ कुन सेटिङ अन गर्ने र कुन सेटिङ अफ गर्ने त्यो तपाईँहरूलाई सिकाउने छु। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो ड्यासबोर्डमा जान सक्नुहुन्छ, यहाँ तपाईँको सेटिङ हेर्न सक्नुहुन्छ। तपाईँको यो लोगोमा तपाईँले चाहिँ यहाँको लोगोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो सेटिङ लेखिरहेको छ। यो सेटिङमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो पुस नोटिफिकेसन लेखिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो पुस नोटिफिकेसन लेखिरहेको छ। पुस नोटिफिकेसन लेखिरहेको छ, तपाईँले त्यसमा ओके गर्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै अप्सन छ। त्यहाँनिर चाहिँ कमेन्ट लेखिरहेछ, यहाँ यो अन यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँको यो सम्पूर्ण यसरी हेरिरहेछ। यहाँ थुप्रै अप्सन छ हेर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले चाहिँ यो सबभन्दा सुरुमा हेर्नु यो कमेन्टमा तपाईँले चाहिँ यो कमेन्टले के अर्थ गर्छ त्यो पनि तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। किनकि यो कमेन्टमा ओके गर्ने बित्तिकै ओके गर्नुहोस्। ओके गरेर तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ यसरी अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यसरी अल आउँछ, इम्पोर्टेन्ट आउँछ, यहाँ जोन आइरहेछ। र यसबाट पनि तपाईँले एकदम महत्त्वपूर्ण हुन्छ कि तपाईँलाई यो सेटिङ पनि तपाईँले कुन बेला तपाईँले अल गर्ने र कुन बेला तपाईँले चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुनमा तपाईँले जोन गर्ने, यो सम्पूर्ण कुरा यो तिनटैमा तपाईँले चाहिँ राम्ररी तपाईँले चाहिँ सिक्नुपर्ने हुन्छ। जस्तै तपाईँले अलमा गर्नुहुन्छ भने अलमा तपाईँले टिक लाउनु भने के हुन्छ र तपाईँले चाहिँ इम्पोर्टेन्ट गर्दाखेरि के हुन्छ र जोनमा गर्दाखेरि के हुन्छ त्यो टिक लाउँदाखेरि, यो कुराहरू पनि तपाईँले चाहिँ सिक्नुपर्ने हुन्छ। सपोज जस्तै यो यहाँ हेर्न सक्नुहुन्छ, सपोज यहाँ तपाईँले यहाँ अहिले इम्पोर्टेन्टमा छ भन्दाखेरि तपाईँले चाहिँ के गर्नुहुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ सबभन्दा सुरुमा चाहिँ तपाईँले चाहिँ यो यसको ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ यहाँ ओके गर्नु। त्यसपछि यहाँ हेर्नु यहाँ छ, यहाँ नोटिफिकेसन लेखिरहेको छ, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यहाँ थुप्रै नोटिफिकेसन तपाईँको आइरहेछ। यहाँ हेर्नुहोस् यसरी तपाईँको यो अलमा हेर्नु यहाँ आइरहेछ, थुप्रै यसरी नोटिफिकेसन तपाईँको आउँछ। र यो पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ कि यसबाट नोटिफिकेसन तपाईँले अफ अन गर्यो भने के हुन्छ, यहाँ यसरी तपाईँको आइरहेको हुन्छ। र तपाईँले जस्तै सपोज अनि यहाँ तपाईँले चाहिँ र यही सेटिङमा तपाईँले गएर तपाईँ हेर्न सक्नुहुन्छ। यो सेटिङमा गएर तपाईँले चाहिँ यो नोटिफिकेसनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। ओके गयो। जस्तै तपाईँले यहाँ इम्पोर्टेन्टमा टिक लाउनु भएको छ भने तपाईँको जति पनि भिडियोहरूमा चाहिँ इम्पोर्टेन्ट नोटिफिकेसन मात्रै आउँछ। र तपाईँले यो अलमा टिक लाउनु भयो भने तपाईँले यो अलमा टिक लाउनु बित्तिकै तपाईँले जति पनि तपाईँको भिडियोहरूमा चाहिँ कसैले कमेन्ट गर्यो, तपाईँको च्यानलमा जति पनि कमेन्ट आउँछ सबै यहाँ तपाईँको चाहिँ नोटिफिकेसनहरू यसरी आउँछ। किनकि तपाईँलाई चाहिँ त्यतिखेर तपाईँको वाक्क लाग्न सक्छ, किनकि धेरै मेसेज आए पनि हामीलाई दिक्क लाग्न सक्छ। त्यसैले तपाईँलाई चाहिँ आफूले चुज गर्नुपर्ने, तपाईँले अलमा राख्दा ठिक हुन्छ कि तपाईँले इम्पोर्टेन्ट राख्दा ठिक हुन्छ, त्यो तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै चाहिएको छ भने अलमा राख्न सक्नुहुन्छ, तपाईँले इम्पोर्टेन्ट मात्रै चाहनुहुन्छ भने तपाईँले चाहिँ इम्पोर्टेन्टमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ यो एनालाइटिक लेखिरहेको छ। यो एनालाइटिक अन गर्नु जस्तै यो सबैमा यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँ तपाईँको यो सबै यो अन राखिरहेको छ, किनकि यसमा तपाईँले अफ पनि गर्न सक्नुहुन्छ, तपाईँको इच्छाअनुसार हुन्छ। र यसमा अन गर्दाखेरि के के फाइदा हुन्छ त्यो पनि तपाईँलाई बताउने छु। जस्तै चाहिँ हेर्नु एनालाइटिक लेखिरहेको छ, एनालाइटिकमा तपाईँलाई चाहिँ जति पनि तपाईँको चाहिँ एनालाइटिकमा चाहिँ मेसेजहरू अघि तपाईँले नोटिफिकेसन हेर्नुभयो त्यो सबै त्यसरी नै तपाईँ एनालाइटिकमा जस्तै युट्युबले दिएको त्यो विकलीहरू कस्तो आउँछ त्यो सबै नोटिफिकेसन त्यसमा आउने हुन्छ। त्यसपछि तपाईँ अर्को हेर्न सक्नुहुन्छ यो एचिभमेन्टमा पनि हेर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ जस्तै यसमा चाहिँ तपाईँले कतिवटा जस्तै अब तपाईँले 500 सब्सक्राइब पुरा गर्नुभयो, 1000 सब्सक्राइब पुरा गर्नुभयो, त्यहाँबाट तपाईँको मेसेज आउँछ। या तपाईँले चाहिँ भ्युज पनि तपाईँको अब जस्तै अब 10,000 भ्युज पुरा गर्नुभयो, 4000 वाच टाइम पुरा गर्नुभयो, तपाईँले 1 लाख वाच टाइम पुरा गर्नुभयो, त्यस्तो बेलामा पनि तपाईँले यहाँबाट चाहिँ तपाईँको मेसेजहरू आउँछ, किनकि यो अन गर्नुभयो भने यहाँ यसरी चाहिँ मेसेज आउन सक्छ। त्यसपछि तपाईँ अर्को हेर्न सक्नुहुन्छ यो पोलिसी लेखिरहेछ, किनकि यो पोलिसी पनि हामीले अन गर्नुपर्ने हुन्छ, किनकि तपाईँले कहिलेकाहीँ तपाईँको च्यानल पनि स्ट्राइक आयो भने तपाईँलाई थाहै हुँदैन, किनकि युट्युबले तपाईँलाई बेला बेलामा तपाईँको च्यानलमा मेसेज दिइरहेको हुन्छ, यो पोलिसीहरू के के छ तपाईँको च्यानलमा। तपाईँले यो अफ गर्नुभयो भने तपाईँलाई थाहै हुँदैन। हरेक पोलिसीहरू हामीले चाहिँ यहाँ अन छ भने हामीले चाहिँ थाहा पाउन सक्छौँ। कहिलेकाहीँ युट्युबले पनि तपाईँलाई चाहिँ यस्तो नोटिफिकेसन पठाउन सक्छ, तपाईँको च्यानललाई स्ट्राइक दियो भने पनि यसरी तपाईँको नोटिफिकेसन आउन सक्छ, किनकि यो पोलिसी माध्यम हुन्छ, तपाईँलाई थाहै हुँदैन भने तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले तपाईँलाई यो चाहिँ अनिवार्य हामीले अन गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को यहाँनिर अर्न छ, अर्नमा तपाईँलाई थाहै होला, किनकि तपाईँले अन गर्ने, यो चाहिँ अन गर्नै पर्ने हुन्छ, किनकि हाम्रो च्यानल कति हामीले पैसा कमाउँछौँ त्यो हामीलाई थाहा हुँदैन। त्यसैले हामीले अन गऱ्यौँ भने हाम्रो च्यानल कति पैसा आयो, हामीले कति इन्कम गरिरहेको हुन्छ, त्यो सम्पूर्ण कुरा हामीले चाहिँ यसलाई अन गऱ्यौँ भने मात्रै हामीले थाहा पाउन सक्छौँ। यसरी तपाईँले चाहिँ नोटिफिकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। अर्को पनि सेटिङ छ, जुन सेटिङ तपाईँले राम्रो तरिकाले हेर्नुहोस् र राम्रो तरिकाले विचार गर्नुहोस् र त्यो तपाईँले गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ अझ राम्रो तरिकाले तपाईँले भ्युज ल्याउन सक्नुहुन्छ। र अर्को हेर्न सक्नुहुन्छ, त्यसपछि ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ब्याक गरेर तपाईँले चाहिँ यो होममै जान सक्नुहुन्छ, या तपाईँको लोगोमा जान सक्नुहुन्छ। यो लोगोमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ तपाईँको यो पेन्सिलको चिन्ह ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ होम ट्याब लेखिरहेको छ, होम ट्याबमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले यहाँ दुईवटा अप्सन छ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ अफ भइरहेको छ, यहाँ तपाईँको यो अन छ। जस्तै मेरो च्यानलमा एउटामा अफ छ, एउटामा अन छ, म तपाईँलाई देखाउन चाहन्छु। जस्तै सपोज हेर्न सक्नुहुन्छ एउटा, सपोज तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो जस्तै युट्युबमा तपाईँले गएर तपाईँ सर्च गर्न सक्नुहुन्छ। युट्युबमा सर्च गर्नुहोस्, जस्तै युट्युबमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले सर्च गर्नुहोस्। सर्च गर्दाखेरि जस्तै मेरो च्यानलको युट्युबमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टेक पुच लेखेँ मेरो च्यानलको नाम, यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले लेख्न सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दा तपाईँले हेर्नुहोस्, यसरी मेरो भिडियो आउँछ, यसरी मेरो च्यानल यहाँ यसरी हेर्न सक्नुहुन्छ। मेरो यहाँ चाहिँ यस्तो खाले तपाईँको होम ट्याब हेर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्नुहोस्, यसरी तपाईँको सिधै यो लेटेस्ट लेखिरहेको छ, पपुलर लेखिरहेको छ, यो ओल्डेस्ट लेखिरहेको छ। यसरी भिडियोहरू चाहिँ एक एक यसरी सिधै आइरहेको छ। यसरी तपाईँलाई चाहिँ यो अफ छ भने चाहिँ यसरी एउटा आउँछ भने तपाईँको चाहिँ अर्को एउटा अन छ भने तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खाले यहाँ हेर्न सक्नुहुन्छ। यो दुईवटा स्क्रिनसट छ तपाईँले हेर्न सक्नुहुन्छ। एउटामा तपाईँलाई चाहिँ होम ट्याब छ यसरी, एउटा लेटेस्ट मात्रै छ र अर्कोमा चाहिँ होम लेखिरहेको छ। यसो पनि तपाईँले के बुझ्न सक्नुहुन्छ, दुईवटा स्क्रिनसट हेर्न सक्नुहुन्छ। यो दुईवटामा चाहिँ केही फरक छ हेर्न सक्नुहुन्छ। एउटामा चाहिँ होम छ भने अर्कोमा मात्रै लेखिरहेको छ र तपाईँको भिडियोहरू पनि यहाँ हेर्न सक्नुहुन्छ यसरी आएको छ, एक एक गरेर आएको छ भने अर्कोमा चाहिँ एउटा भिडियोमा देखिरहेको छ। र यसरी तपाईँले चाहिँ दुईवटा फरक तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो यसमा तपाईँले अफ र अन गर्छ। जस्तै यो अन छ भने चाहिँ यो अफ छ भने तपाईँले यो तरिकाले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यो तरिकाले हेर्न सक्नुहुन्छ। यस्तो तरिका तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँको यो तपाईँको यसरी अफ छ भने तपाईँको चाहिँ यो पनि अन छ भने तपाईँलाई चाहिँ यस्तो खाले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईवटामा के फरक छ भन्दाखेरि तपाईँले चाहिँ कसैलाई सिधै यस्तो, कसैलाई यो खाले मनपर्छ भने कसैलाई यो खाले मनपर्छ। त्यसैले तपाईँलाई चाहिँ यसमा चाहिँ सिधै भिडियो हेर्न सकिन्छ भन्दाखेरि कुनैमा चाहिँ चुज गर्नुपर्ने हुन्छ र तपाईँले यसमा पनि आफै चुज गर्न सक्नुहुन्छ। तपाईँले कस्तो खाले मनपर्छ त्यही तरिकाले तपाईँलाई चाहिँ अन अफ यो छ, अफ पनि गर्न सक्नुहुन्छ या तपाईँले अन पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै तरिकाले तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो यो होम ट्याबको तपाईँले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले कस्तो खाले मनपर्छ त्यही तरिकाले तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि त्यो अर्को सेटिङ चाहिँ हेर्न सक्नुहुन्छ सबभन्दा। त्यसपछि अर्को सेटिङमा तपाईँले कुनै पनि एउटा भिडियोमा तपाईँ जान सक्नुहुन्छ। भिडियोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी, जस्तै तपाईँले कुनै पनि भिडियो अपलोड गर्नुभएको छ, अपलोड गरेर तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यहाँ यस्तो हेर्न सक्नुहुन्छ, सबभन्दा सुरुमा चाहिँ यो तपाईँले भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गरेर तपाईँले चाहिँ वाइट सेटिङमा गएर तपाईँले चाहिँ यो यहाँ एउटा अप्सन छ, हेर्नुहोस् यो तपाईँले अप्सन हेर्न सक्नुहुन्छ। यो अडिसन लेखिरहेको छ, त्यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँले यहाँ दुईवटा अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा यसमा छ, अर्को चाहिँ यो नोमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ यो यसमा तपाईँले टिक लाउनु भयो भने, तपाईँले यसमा टिक लाउनु भयो भने तपाईँको चाहिँ यो भिडियोहरू चाहिँ बच्चाको लागि मात्रै हुनेछ। र अर्को यो नोमा छ भने तपाईँले चाहिँ यो नोमा छ भने जोसुकैलाई पनि तपाईँले चाहिँ जोसुकैको लागि पनि तपाईँले चाहिँ भिडियोहरू चाहिँ देखाउन सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ एकदम कन्फ्युजन नहुनुहोस्, किनकि तपाईँले चाहिँ कस्तो खाले भिडियो बनाउनु भएको छ त, कि सानो सानो बच्चाको लागि हो भने तपाईँले यसको लागि मात्रै गर्नुहोस्, किनकि कसैले चाहिँ खेलौनाहरू बनाएको हुन्छ, कुनै चक्लेटको लागि बनाएको हुन्छ, त्यस्तो खाले भिडियोहरूको खेलौना तरिकाको छ भने तपाईँले चाहिँ यसमा लाउन सक्नुहुन्छ, त्यो बच्चाको लागि मात्रै हुन्छ। तपाईँले सबभन्दा यसमा कन्फ्युज नहुनुहोस्। तपाईँले यसमा चाहिँ अनिवार्य तपाईँले चाहिँ कस्तो खाले भिडियो बनाउनु भएको छ त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको यहाँ अर्को पनि एजमा छ, यहाँ ओके गर्ने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ सधैँ अब तपाईँले यहाँ यसमा मात्रै लाउनु भने तपाईँलाई चाहिँ यो 18 भन्दा माथिको लागि मात्रै हुन्छ।
बच्चाको लागि त हुँदै हुँदैन। तपाईँले यसमा लाउने बित्तिकै तपाईँलाई चाहिँ यो भिडियोहरू चाहिँ 18 देखि माथिको लागि मात्रै तपाईँले भिडियो बनाउनुहुन्छ र बच्चाको लागि त हुँदै हुँदैन। तपाईँ यो अप्सन तपाईँले चाहिँ युट्युबलाई नै हामीले बताउँछौँ कि हाम्रो भिडियो कुन खाले हो त, बच्चाको लागि हो कि ठुलोको लागि हो। यसमा हामीले चुज गरेर युट्युबलाई हामीले आफैले बताएको हुन्छ। त्यसैले हामीले चाहिँ कन्फ्युज हुनु हुँदैन। त्यसैले तपाईँले चाहिँ कस्तो खाले भिडियो बनाउनु भएको छ त, त्यो खाले भिडियो तपाईँलाई चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट सेटिङ हुन्छ। तपाईँले कस्तो खाले बनाउनु भएको छ भिडियो त्यही अनुसार तपाईँले चाहिँ चुज गर्नुहोस्, अनि मात्र तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ र भ्युज पनि धेरै आउन सक्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो वाइटी स्टुडियोको सेटिङहरू चाहिँ अन अफ चाहिँ तपाईँले गर्न सिक्नुपर्ने हुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो बनाउनु छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो बनाउँछौँ। धन्यवाद।